So hello guys, welcome to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन। अहिले चाहिँ म कलेज जान लागेको छु। मेरो आजको भ्लगको सुरुवात नै म कलेज जानबाट भयो है। म कलेज जान लागेको छु, ड्रेस पनि लगाइसकेँ मैले, सुज लगाउनु बाँकी छ। सो अहिले चाहिँ म कलेज पनि जान लागेको छु गाइज होइन। अनि म चाहिँ यहाँ दाइहरूकोमा आएको छु। केटाहरू चाहिँ यहाँ मस्त काम गरिरहेको छन् पुरै चिल पारामा होइन। के छ मालदाइ?
ठिक छ, ठिक छ।
है हेन्सी छ नि हाम्रो मालदाइ यार। अब टक्कसँगले यहाँ यसो गफसफ हानिदिउँ, टाइम अलिक भएको छैन होइन। अनि टाइम भइसकेपछि हामी जानुपर्छ कलेज। यो फुक्नलाई चाहिँ मलाई पनि सिकाइदेऊ न, कसरी फुक्छन् हौ यो?
शिलाजित बनिन्छ यहाँ।
शिलाजित?
शिलाजित।
होइन, शिलाजित नखाउँ यार।
शिलाजित चाहियो भने भन। शिलाजित खाएर तागत बढाऊ होइन।
शिलाजित खानु हुँदैन गाइज, धेर ताकत बढ्छ फेरि। यो त ओरिजिनल रहेछ माल फेरि।
एकदम प्योर। यहाँ तन्काएर पनि देखाइदिउँ। यहाँ आएर प्योर छ, प्योर।
प्योर।
त्यसरी तन्किन्छ नि।
प्योर शिलाजित गाइज।
देख्यौ? धागो जस्तै थियो, सिल्की।
हैट।
जोडिँदैन फेरि। जोडिन्छ फेरि ठाउँको ठाउँमा फेरि। हेर यहाँ, फेरि जोडिन्छ ल।
ल।
शिलाजित भयो नि।
भयो।
देख्यौ?
हैट।
शिलाजित। हामी त शिलाजित पनि बनाइन्छ नि यहाँ। ढुङ्गा ढुङ्गामा बनिन्छ भन्थ्यो, यहाँ त फेरि यसरी यत्तिकै बनिन्छ क्या। यो यस्तो कालो उहाँबाट निस्किन्छ ल।
कहाँ?
यस्तो एउटा डल्ला हुन्छ क्या, उसबाट यस्तो बनाएर निकाल्छ। कालो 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 अरिङ्गल, कालो अरिङ्गल पानी मुनि गयो भने छोड्दैन।
तिमी चाहिँ के भन्छौ त यो कुरामा?
हामी मेरो एकदम समर्थक छ।
शिलाजित चाहिँ फेरि कस्तो भन्दाखेरि चाहिँ होइन, यो हामीलाई खानालाई मात्र होइन कि यहाँ यसो सुनमा लाउनुलाई पनि काम दिँदो रहेछ, सुनलाई पनि पावर दिँदो रहेछ, त्यही भएर सुनमा लाउनु थालेको क्या शिलाजित चाहिँ।
बुझ्नुभयो नि गाइज, शिलाजित भनेको चाहिँ त्यस्तो डेन्जरस, त्यस्तो पावरफुल वेपन त भन्न सक्दिनँ, तर एउटा मेडिसिन हो क्या।
त्यो चाहिँ मान्छेलाई मात्र नभएर चाहिँ सुनलाई पनि हुँदो रहेछ, काम गर्दो रहेछ।
सुनलाई पनि काम लाग्छ, मान्छेलाई मात्र नभएर सुनलाई पनि, सुनमा पनि प्रयोग हुन्छ यो। अब सुन पसलेहरूले त थाहा होला, अब सुन पसले नभएका गाँचहरूलाई चाहिँ थाहा छैन। त्यसमा म पनि पर्छु गाइज।
त्यसो मेरो आज
लाग्यो है, हामी त लाग्यो है, घरतिर लाग्यो है गाइज। म तपाईँहरूलाई भाटभटेनी देखाउँछु है। अब हाम्रो भाटभटेनी
अहिले भाटभटेनी पनि मान्छे नै हुँदैन हौ।
मान्छे हुँदैन अहिले, हो र?
हुँदै हुँदैन, कि शनिबार मात्रै भिड हुन्छ।
पहिला पहिला त खुब हुन्थ्यो त।
पहिला त के भयो, कति जाउँछ मान्छे।
सो गाइज फाइनली हाम्रो भाटभटेनी पनि आइसकेको छ होइन। अगाडि देख्न सक्नुहुन्छ, एकदम ठुलो छ।
भाटभटेनी एउटा बनाइदियो घुम्नेलाई।
घुम्नेलाई यसो किन्न चाहिँ किन्दैनन्, त्यही घुम्छन् मात्रै, यसो गएर आइसक्रिम खान्छन्। यही हो हाम्रो भाटभटेनी।
त्यति भए पनि भयो नि त।
हाम्रो झापाको दमकको भाटभटेनी गाइज।
मान्छे इटहरी जान्छ घुम्ने भनेर।
इटहरीमा पनि छ भाटभटेनी, दमकमा छ, बिर्तामोडमा पनि छ नि, बिर्तामोडतिर पनि छ।
बिर्तामोड।
सो हाम्रो चाहिँ चिया बगान देख्न सक्नुहुन्छ गाइज, यही हो झापाको चिया बगान है, इलामको होइन नि फेरि, झापाको। झापा दमकको चिया बगान गाइज। एकदम इन्ट्रेस्टिङ ठाउँ छ यहाँ पनि, एकदम जोडीहरू आएर यसो चरीमुसा गर्छन् होइन यहाँनिर चाहिँ। अनि यसो उखुको रस खान मन लाग्यो भने यहाँ स्टल छ, यो स्टलमा खान सकिन्छ उखुको रस। वाह वाह, बवाल छ बवाल, दामी। सो गाइज अहिले चाहिँ म कलेजबाट पनि आइसकेँ होइन, र मैले कलेजबाट आउने बित्तिकै खाजा खान लागेको छु। हामीसँग छ चाउमिन, अब टक्कसँगले चाउमिन खाऊँ होइन, मिठो पाराले दामी। यहाँ आन्टीको पसलमा चाउमिन चाहिँ एकदम स्पेसल बन्छ। बाइट लिउँ होइन, बाइट। वाउ, साह्रै मिठो, यति मिठो के अरे यो 5 स्टार होटलमा पनि चाउमिन यतिको मिठो पाउँदैन, यस्तो मिठो जिब्रोमै झुन्डिन्छ हौ। वाउ, खोर्सानी गाइज हेर्नु, तिनवटा खोर्सानी एकैचोटि खान आँटेको छु होइन। Let's try के।
मैले चाउमिन पनि खाइसक्न आँटिसकेको गाइज होइन, देख्न सक्नुहुन्छ अत्यन्तै पिरो, एकदम ट्वाक पिरो रहेछ। सो अब हामी चाउमिन खाइसकेपछि भेट्नुपर्छ है त। चाउमिन खाएर कोठामा आएर ड्रेस फेरेर यसो ढल्केको थिएँ होइन, म त निदाएछु यार, मलाई थाहा नै भएन। अनि अहिले उठ्दा पो एकैचोटि हेर्छु त 6:30 बजिरहेको, बर्बाद भएन त। अनि म भाँडा मोल्नुको लागि हिँडेको होइन, अनि भाँडा मोलेर लिएर आउँछु। एउटा दुःखद खबर चाहिँ के छ भनेदेखि हाम्रो कोठामा अहिले फिलहाल ग्यास सकेको छ। मैले भाँडा मोलेर लिएर आउँछु, भाँडा त सफा गर्नु पऱ्यो नि त। अनि भोलि बिहान ग्यास भरेर लिएर भोलि बिहान सब्जी पकाउनुपर्छ, भात तरकारी होइन। अहिलेको लागि चाहिँ हामी साथीकोमा गएर तरकारी भात खान्छौँ उतै, भाँडा चाहिँ मोलिराख्नुपर्छ, भोलि बिहान छिटै उठेर पकाउनुपर्छ है। सो म भाँडा मोल्नतिर लागेँ है त। सो गाइज मैले चाहिँ भाँडा पनि मोलेर साथीको रुममा आइसकेको छु होइन। अब साथीले टक्कसँगले मासु भात पकाउँछन् अनि खानुपर्छ मिठो पाराले। साथीले चाहिँ धेरै मिठो पकाउँछन् भन्ने कुरा हजुरहरूलाई थाहा होला, थाहा छैन भने अगाडिको भिडियो हेर्न सक्नुहुन्छ, 5-7वटा भिडियो होला साथीकोमा मिठो मिठो सब्जी पकाएर खाएको होइन, त्यो हेर्न सक्नुहुन्छ। सो आजको लागि मैले भ्लग यहीँ एन्ड गर्न चाहेँ, भिडियो छोटो भयो होला, नरिसाइदिनु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु। सो आजको लागि यति नै, बाई बाई।